तर अब जे जस्तो भए पनि एउटा अब पोजिटिभ माइन्डले, एउटा फ्रेस दिमागले सोच्नु पर्दाखेरि चाहिँ अब हामीले भन्ने त्यही हो, अब T20 world cup खेल्दैछ नेपाल जस्तो टिम, नेपाल जस्तो देश, जहाँ चाहिँ अब भनौँ न धेरै कुराहरूको अझै पनि अब खाँचो छ, धेरै कुराहरू अझै पनि धेरै कुराहरूको आवश्यकता छ भनौँ, त्यस्तो देश अब T20 खेलिरहेछ। तर जस्तो क्यापेबलको टिम थियो, त्यो क्यापेबल भएको जस्तो क्यापेसिटी, जुन क्यापेसिटी छ टिमको, त्यो क्यापेसिटीको गेम चाहिँ हामीले देख्न पाइएन। अफकोर्स अलिकति नराम्रो लागिरहेछ, तर पनि अब एउटा दिमागले चाहिँ अब त्यो नराम्रो लागिरहेछ, अब अर्को दिमागले ठिकै छ, अब यहाँसम्म पुगेको छ, खेलिरहेछ भन्ने टाइपको पनि आइरहेछ भनौँ न। अब रिसाएर चाहिँ के गर्नु छ र, अब हामीले टाउको दुखाएर चित्त दुखाएर चाहिँ के गर्नु छ र, अब अर्कोचोटि अब अलिक स्ट्रङ भएर खेल्ने, अर्को स्ट्रङ भएर जाने, त्यही त हो नि। अब आजको गेम अलिकति चित्त नबुझ्नुको कारण म आफै पनि रिसाएको रिजन चाहिँ के हो भन्दाखेरि अब नेपालले अब खेल्नै नसक्ने टिम भए ठिकै हो, तर हान्न सक्दो रहेछ। अब इङ्ल्यान्डसँग खेल्दाखेरि त्यस्तो खेलेको टिम, त्यस्तो क्यापेसिटी भएको टिम, अनि इटलीसँग त त्यस्तो खेलेपछि हल्का नराम्रो त लाग्दो रहेछ।